संखुवासभाको समृद्धि र विकासका लागि हो पहिलो त, दोस्रो सुशासन र भ्रष्टाचार मुक्त समाजको लागि हो। मुख्यतः यो सुशासन र भ्रष्टाचार मुक्त समाजै हो मुख्य कुरा त। यसमा धेरै नीतिगत सुधारहरू गर्नुपर्ने आवश्यकता छ। परिवर्तनलाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। जेनजी विद्रोहपछि जुन खालको जनतामा परिवर्तनप्रतिको भोग छ, त्यो भोगलाई पुरा गर्नको लागि र मुलुकलाई समृद्धि र विकासको शिखरमा चढाउनको लागि गर्नुपर्ने थुप्रै सुधारहरू छ, नीतिगत सुधारहरू छ। पहिलो कुरा त आफूभित्रै सुधार ल्याउनु पर्ने कुराहरू पनि छन्। पार्टीभित्र सुधार ल्याउनु पर्ने छ र मुलुकै सुधार्नु, आफू सुध्रिएर मुलुकै सुधार्नुपर्ने, देशै सुधार्नुपर्ने आवश्यकता छ। त्यसका लागि अहिले हामी निर्वाचनको मैदानमा छौँ। अबको संसद जनताको बोली बोल्ने संसद हुनुपर्छ, जनताको एजेन्डाहरू बोक्ने संसद हुनुपर्छ। वास्तविक लोकतन्त्र स्थापित गर्ने, वास्तविक लोकतन्त्रको उपयोग गर्ने, जनताले त्यो चाहिँ प्रत्यक्ष रूपमा अनुभूत गर्ने एउटा अवस्थाको सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। जनताप्रति सदैव उत्तरदायी, जनताको जनजीविकाको सवाल होस् या राष्ट्रलाई समग्र रूपमा अगाडि बढाउने कुरा होस्, अबको संसदले आफूलाई त्यो प्रमाणित गर्नुपर्ने छ। त्यसका लागि अबको संसदले चाहिँ जनताको इच्छा आकाङ्क्षालाई, जनताको आशाहरूलाई, जनताको अपेक्षा र भरोसालाई चाहिँ पूर्णता दिनुपर्छ भन्ने मलाई लाग्छ। संखुवासभाली जनताहरूको ले मलाई किन भोट दिने भन्दाखेरि म त्यही माटोमा हुर्किएर, त्यही माटोमा बढेको, त्यही पढेको र त्यही संखुवासभाली जनताको जुन इच्छा आकाङ्क्षा छ, जुन भोगाइ छ, त्यो भोगाइसँग म आफू पनि भोगेको, त्यो जनताको भोगाइ, संखुवासभाली जनताको भोगाइ सँगसँगै मेरो पनि भोगाइ हुनाले संखुवासभाली जनताको समस्या मेरो आफ्नो समस्या हो र ती समस्या समाधान गर्नको लागि संखुवासभाली जनताको नजिकमा रहेर हिजोदेखि म सङ्घर्ष गर्दै आएको। मैले 11 वर्षको उमेरदेखि यो राजनीतिक सामाजिक क्षेत्रमा म कार्यरत छु। आज लगभग 35 वर्ष भयो म निरन्तर संखुवासभाली जनतासँग सँगसँगै बसेर राजनीतिक रूपमा, सामाजिक रूपमा सेवा गरेको। त्यसै कारणले संखुवासभाली जनताको, संखुवासभाको तपाईँको समस्या र त्यसको समाधानको साँचो मसँग छ। मैले त्यो एजेण्डा बोक्न सक्छु भन्ने मलाई विश्वास छ। त्यसै कारणले हिजो पनि म संखुवासभाली जनतासँग थिएँ, आज पनि छु र भोलि पनि यो प्रतिनिधि सभाको सदस्य संसद भएर जनताको समस्या समाधान गर्ने सबभन्दा चाहिँ नजिकबाट त्यो अनुभूत गरेर त्यसलाई समस्या समाधान गर्नलाई सक्ने एउटा व्यक्तिको रूपमा मैले आफूलाई ठानेको छु। त्यस कारणले मलाई संखुवासभाली जनताले भोट हाल्नुपर्छ भन्ने मलाई लाग्छ।
शिलापत्र।